बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो।
हेरी बोलायो मलाई कृष्णले,
ए हो र,
वृन्दावनमा बजिरहँदा बाँसुरीको धुन।
आहा,
हेरी बोलायो मलाई कृष्णले, काम छोडी थाल्छन् सबै गोपीहरू रुन। नाचौ। बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो। जय हो। हेरी बोलायो मलाई कृष्णले, कहिले जाने गोकुलमा कहिले वृन्दावन। हेरी बोलायो मलाई कृष्णले, उनै बाला कृष्णजीले चोरी लगे मन। बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो। जय हो। हेरी बोलायो मलाई कृष्णले, राधाजीलाई छोडी छोडी गोकुलतिर जाने।
बदमास,
हेरी बोलायो मलाई कृष्णले, दुध मक्खन चोरी चोरी खाने उनको बानी।
त्यही त।
बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, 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 बोलायो मलाई टोलायो, बोलायो मलाई टोलायो, बोलायो मलाई टोलायो, बोलायो मलाई टोलायो।
लौ त सनकादि ऋषि प्रणाली, अब यस्ता प्रकारबाट मैले तपाईँहरूलाई यस कुराले निर्णय गराएको छु। अनि भगवानको लीलाको प्रताप सुन्दै जाँदाखेरिमा अहिले भगवान प्रभुद्वारा पौण्ड्र काशीराज र सुदक्षिणको उद्धार गरेको अनि द्विविध नाम गरेको बानरलाई भगवान प्रभु बलरामले उद्धार गरेको प्रसङ्ग हो। साम्बको विवाहमा दुर्योधनको अपमान भगवान दाजु बलरामले सहन नसकेर हस्तिनापुर डुबाइदिन्छु भनेको प्रसङ्ग छ। अनि यस्ता प्रतापबाट अहिले तत्कालको लागि भगवानको गृहस्थ जीवन निरीक्षण गर्न नारदजी आउनु। जरासन्धको जेलमा रहेका राजाको दूत आएर भगवानसँग यस किसिमबाट आलाप विलाप र प्रलाप गर्नु। भगवान प्रभुको इन्द्रप्रस्थमा सवारी अनि जरासन्धको वध भीमसेनद्वारा भगवान प्रभुले सम्पन्न गराउने काम गरिबक्सेको छ। त्यसदेखि पछाडिबाट जेलखानाबाट छुटेका राजाको विदाई भगवान प्रभुले गरेर इन्द्रप्रस्थमा फेरि फर्कनु राजसूय यज्ञमा भगवान प्रभुको अग्र पूजा।
ल अनि यस्ता प्रतापबाट शौनकादि ऋषि प्रणाली अनि जमिनमा टेक्छु भन्दाखेरि जलमा टेकेको, जलमा टेक्दा जमिनमा टेकेको दुर्योधनको साह्रै अपमान। अनि भगवान प्रभुलाई दुःख दिनको लागि जरासन्धको साथीको नाम हो शाल्व, यसले कोसिस गरेको युद्ध भएको, भगवान प्रभुको बाबालाई बाँधेको, भगवान प्रभुले लडाइँ गरेर छुटाएको, दन्त्रवक्त्र र विदुरथलाई मारेको, मुक्ति दिएको, बलबल नाम गरेको। जब यस किसिमबाट दानवको उद्धार गर्नुपर्दा दाजु बलरामले कुशको टुक्राबाट सुतजीको वध गरेको बदलामा यज्ञ रक्षाको लागि बलबल नाम गरेको बानरलाई मारेको। के गर्ने त नि अब यस्तो यो दौडाउनु पर्यो।
हरि ओम।
जय बोलो श्रीमद् देवी भागवत महापुराणको।
जय हो।
यस्तै प्रतापबाट रहँदै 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 जाँदाखेरिमा बलराम तीर्थयात्रामा गएको, सारा तीर्थयात्रा गएको, काशी बाँकी रहेको। किन भाइले त्यति विवाह गरेको, दाई चाहिँ निक्लै क्यार्ने तीर्थमा एक्लै भएको हुनाले अनि चिल्लै काशी जान नमिलेको। काशी जाँदा चाहिँ अरू बेला घुम्न जान त मिलो, अनि तीर्थयात्रा गर्न जाँदा अर्धाङ्गिनी चाहिँ लानु भन्ने छ। चन्द्रग्रहण लाग्दा काशी ज्यादै पुण्यवान, सूर्यग्रहण लाग्दा कुरुक्षेत्र ज्यादै पुण्यवान, त्यसमा दान गर्नु। काशी जान नसकेको, कुरुक्षेत्र जान नसकेकोले के गर्नु? यहीँ दान गर्नु। के को टन्टो हो? आफ्नै देशको तीर्थलाई पहिला गर्नु परेन? खोइ कुरो बुझेको? अनि हस्त शौनकादि ऋषि प्रणाली भगवान श्रीकृष्णद्वारा भगवानको साथी सुदामाको स्वागत अनि भरिपूर्ण यो पनि झाँके नै हुन्थ्यो। के गर्ने ल? यसै प्रतापबाट भगवान प्रभुले अदृश्य रूपमा सुदामालाई ऐश्वर्य प्रदान गर्नुभयो। कृष्ण बलराम गोप गोपीको 100 वर्षपछि सूर्यग्रहणमा कुरुक्षेत्रमा भेट। 100 वर्षपछि ती गोपिनी सँगै हाँसेका खाएका खेलेका अहिले खतरा भयो होलान्। अनि तिनको मनमा भगवान प्रभुलाई देख्नको लागि कति लालसा हुँदो हो। भगवान 100 वर्षपछि भेट। अनि सारासँग अनि पटरानीसँग द्रौपदीको संवाद। म एउटी पाँचवटा कि तपाईँ आठवटी एउटा कि हालत कस्तो छ भनेर सोध्नुभयो। कसरी मिलेर बस्नुभएको छ भनेर। यहीँ अब एउटै भएकोलाई नि सोध्नु परेको छ, मिलेर बस्छौ कि बस्दैन भनेर। त्यहाँ अब यस्तो रमिता होइन त नि। कुरुक्षेत्रमा यज्ञ गर्छु भन्नुभयो। वसुदेवले यज्ञको आयोजना सारा सम्पन्न। मेरो बाबा तत्त्वज्ञान नछोड्नु है, म भगवान् स्वयं छोरो बनेर जन्मिने क्यार्ने हो, पराक्रम गर्ने आफैले हो, तत्त्वज्ञान खोज्नुहोस् नत्र अह छैन खैरिया। भगवानै जन्मे पनि उद्धार हुँदो रहन्छ। हाम्रो छोरो इन्जिनियर, डाक्टर, लेक्चरर, फेक्चरर यताउति आदि इत्यादि भनेर मक्ख नपर्नु, आहा केही हुन्न। भगवान्लाई जन्माउने जस्ता पनि तत्त्वज्ञानको खोजीमा अहिले प्रभुसँग बिन्ती र विलाप हो। जय बोलो श्रीमद्देवी भागवत महापुराणको
जय हो।
अर्जुनलाई आफ्नै बहिनी सुभद्रा हरण गर्नको लागि उक्साउने भगवान् त यस्तो फटासम्म के हो? फटा त के भने दयालु, हामीलाई त्यस्तो गरिदिने कोही छैन। लौ बहिनी लैजाऊ आएर झुक्काएर लैजाऊ भनिदिने पाए त के लान्थे हाम्रा उपवाचक गुरुले। अब आफ्नो त सकियो होइन त नि। मुसु मुसु हाँसेका छन् भित्रभित्र, बाहिर देखाउनु भएको छैन, के गर्ने। यसदेखि उपरान्त कन सारा कन सुभद्रा हरण अर्जुनद्वारा मिथिलापुरीमा गमन बहुलाश्व श्रुतदेवको घरमा एकैसाथ भगवान प्रभुको सवारी सारा सम्पूर्ण भगवान प्रभुको लीला सारा बढ्दै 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 गएको वेदहरूले स्तुति गरेको। अन्तिममा भगवान प्रभुको लीलालाई टुङ्गाउने उपक्रमको तयारी गर्न आँट्नुभयो रे। सुतजी आज्ञा गर्नुहुन्छ शौनकादि ऋषि प्रणाली अनि यदुकुललाई श्राप परेको प्रसङ्ग सम्झौँ मात्रै अहिले। अनि हानहान गरेको लडेको अनि जरानाम गरेको ब्यादाको बाण लागेर प्रभु परमधाम लीला यही हो संक्षेपमा देवी भागवतमा। अब यसको हरेकको अर्थ छ। मैले भने शिशुपाललाई मारेको कुरा गरेँ, विवाहको कुरा गरेँ, रुक्मिणी भनेको के हो, दन्त्रवक्त्र भनेको के हो, अनि यस्तै गरेर काशीराज भनेको के हो, सुदक्षिण भनेको, यसको गहिरो अर्थ छ, वेदान्तगत अर्थ, त्यो सुनाउने फुर्सद नै। अब अर्को पटक कतै सबै बसेर पुरै कथा छेलबिल्याउने, त्यसको अर्थ सही अर्थ के हो त्यो पनि सुनाउने मन छ मलाई एकचोटि। अनि यस्ता प्रकारबाट शौनकादि ऋषि प्रणाली भगवान श्रीराम र भगवान कृष्ण दुवैले शक्ति पाएको कोबाट? यो सारा किन जोडेको यहाँ देवी भागवतमा भन्दा यी सारालाई चलाउनेवाला जगदम्बिका भवानी हुनुहुन्छ भन्ने कुरामा निसन्देह हुनु। जय बोलो श्रीमद् देवी भागवत महापुराणको सम्पूर्ण भक्तजनहरूको
जय जय हो।
जय राम। यस किसिमबाट शौनकादि ऋषि प्रणालीलाई सूतजी आज्ञा गर्नुहुन्छ। अब के सुन्ने भन्दाखेरि अब त झाँकी नै हेर्ने भने के को त्यहाँ त्यही हेर्न त बसेको होइन त नि, कथै सुन्ने हो र। ल सबैले यस्तो भनिदिनु। श्रीमद् देवी भागवत महापुराणको पञ्चम स्कन्धको अहिले उपक्रमको तयारी गर्दाखेरिमा तीनवटै ब्रह्मा विष्णु र महेश्वरका नाना प्रकारको अवतार यी सबैलाई चलाउनेवाला भगवती जगदम्बिका हुनुहुन्छ भन्ने कुराको निर्क्योल गराइबक्सेको छ शौनकादि ऋषि प्रणाली। यसदेखि उपरान्तकरण बढ्दै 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 जाँदाखेरिमा अब कश्यप नाम गरेको ब्राह्मण गुरुदेव, कश्यप नाम गरेको ब्राह्मणका कतिवटी पत्नी सुनेका छन् होला नि सोस्ता नि। भागवत पनि सयौँचोटि सुनेर दान दिएर नाचेको हो, अब वैकुण्ठ जाने भइयो भन्दै रामनामी भेटेर निस्केको नि हो। कश्यपका पत्नी कति हुन्? 1 र 3 कति हुन्छ? जोड्दा कि घटाउँदा भनेर नि सोध्दैनन् फेरि। हेर लाटा त्यसै 13 भनेका छन्, हुन पनि 13 हो, मेरो होइन तेरै हो क्या नि त नि। सबै मेरो होइन, यो सारा भगवान तेरै हो भन्ने हिम्मत पनि गर्नु गरिन्छ, गर्नु भएकै छ। ल तेह्रवटी पत्नी मध्येमा दनु नाम गरेकी ज्यादै सुशील पत्नी तिनका दुई भाइ छोराको नाम हो, एउटाको रम्भ एउटाको करम्भ। एक ठाउँमा रम्भ करम्भ भनेको राम्बा कराम्बा भनेर भन्छ एउटाले। राम नाम गरेकोलाई बा जोड्दाखेरि राम्बा हुँदो रहेछ, रम्भ भन न भनेको राम्बा राम्बा भन्छन्। अनि एउटाको नाम हो रम्भ, अर्काको नाम करम्भ। सन्तान भएन, तपस्या गरेछन्। ल हेर्नुहोस् त, राक्षसले पनि आफूलाई चाहिने कुरामा तपस्या त गर्दो रहेछन् नि। अब धर्म भनेको कुरो साराको लागि खुला रहेछ, तर त्यो धर्म चाहिँ कसरी उपयोग गर्छ? नामै मात्रै कमाउनलाई धर्म गर्छ। अब टिभीमै मात्रै देखाउन मैले नचरी लाएँ यसरी बोलेँ भनेर गर्छ। प्रवचन गर्ने पनि म यस्तो ठुलो गुरु दुबाको माला लाएर बसेको व्यास गतिमा मै हुँ महाराज भनेर घमण्ड गर्छ है। अर्को गुरु नयाँ अलि गतिलो गुरु जन्मिन्छ है भनेर त्यसलाई छेक्न जान्छ है, मै आम्लियो त्यहाँ भन्छ कि होइन सारा कार्यक्रम भन्छ कि। यो कसरी धर्मको सदुपयोग गरेको छ त्यसमा पनि भर पर्छ। तर धर्म साराको लागि समान हो। दनुले जन्माएको छोरा रम्भ र करम्भ आफ्नो सन्तान नभएपछि ध्यान गरेको। रम्भले आगो तापेर ध्यान गरिसकेको, गर्मी महिनामा पञ्चाग्नि तापेर ध्यान गरेको छ। अनि करम्बले के गरेको छ? नदीमा डुबेर ध्यान गरेको, इन्द्रको स्वर्गासन थरर। अनि महाराज इन्द्रलाई ज्यादै आपद भयो, विलाप भयो। नदीमा पौडाउँदै पौडाउँदै गएर गोही बनेर च्याप्पै खुट्टो समाएर चर्र चेतेका त्यहीँ खत्तम भयो। एक गाँठे मेरो भाइलाई मार्ने, अब म चाहिँ हुँदै भएन भनेर यस्ता प्रतापबाट अग्निदेवको आराधना गरेर मेरै टाउको चढाउँछु भनेर कोसिस गरेछ। कोसिस गर्दै गएको नगर बाबु यस्तो अह गर्न हुँदैन। अग्निदेव साक्षात प्रकट हुनुभयो। अनि म छोरो पाउँ भने आखण्डमा बडो शक्तिशाली छोरो जन्मिन्छ लौ भनेर अग्निदेव जानुभयो, बिदाबादी हुनुभयो। अब तपस्या गर्यो, वर पनि पायो अग्निदेवसँग। अनि के हेर्छ, बाटोमा हिँड्दै जाँदा भगवान् अब कसरी सुनाउने यो कथा, गुवा गुवा र गुँ आइ गरेर कराउने के जाति हुन्छ? हो ऊ आयो क्या, हेरौँ त यता पछाडि। ल अनि कराएको धेरै कालसम्म तपस्या गरेको महिषलाई देखेर मोहित भएको समागम भयो, गर्व रह्यो। त्यही बेलामा अर्को एउटा जब यस किसिमबाट महिष आएछ, मन पराएछ आफ्नो खलकलाई, आक्रमण शैलीमा धावा बोल्यो, लडाइँ भयो। लड्दा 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 रम्भलाई त्यो अर्को भैँसीले हानेर मार्यो छातीमा सिंहले उनीहरू, त्यो मर्यो। त्यो गर्भिणी भैँसी चाहिँ भाग्दै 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 जाँदा अहिले तत्कालको लागि थरर हुँदै यक्षको लोकमा पुगेको, यक्षहरूले शरण दिएको, नरौ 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 मैया भनेको। के गर्ने, त्यसका खलकलाई नि मैया भन्न परेको होइन त नि। आत्मसम्मान त सबैको हो। फेरि यस्तो नि कथा हुन्छ र गुरुभन्दा यो महिष भन्ने वंश कुनै हुन सक्छ। जस्तै गाई पाल्नेलाई गोपाल वंश भयो, तिनलाई चिनाउँदाखेरि गाई भने जस्तै हो। लिच्छवी वंश आदि इत्यादि भने जस्तै त्यो महिष वंश हुन सक्छ, चारखुट्टे जनावरै चाहिँ नहुन सक्छ। यस किसिमबाट शौनकादि ऋषि प्रणाली मैले तपाईँलाई निर्णय गराएँ। जय बोलो श्रीमद् देवी भागवत महापुराणको। ल
जय हो।
अनि तिमी के गर्छौ? बचाइसकेपछि यक्षले सोधे, म त सती जाने हुँ भन्छे। हेर्नुहोस् त त्यो त्याग, सती जानु राम्रो त होइन, तर एक किसिमको त्याग चाहियो। श्रीमानले श्रीमतीप्रति, श्रीमतीले श्रीमानप्रति प्रेम भाव छैन भनेदेखि, घरमा मिलन छैन भनेदेखि घरमा शान्ति कसरी? तिनै गर्भिणी महिषीले पनि भन्छन्, म त जब यस किसिमबाट अहिले तत्कालका लागि सती जाने हो भनिन्। सती जान चढेको बीच चिताको ज्वालाबाट महिषासुरको उत्पत्ति भो डरलम्मै। अनि के गर्ने, त्यसले पनि ध्यान गरेछ दिव्य 10,000 वर्षसम्म ब्रह्माजीको ध्यान गर्यो। ब्रह्माजी उत्पन्न हुनुभयो, के माग्छौ बाबु भन्दा प्रभु अमर हुन पाम भनेर मागेछ। अमर हुने काम गर्दैन गर। प्रभु आज्ञा गर्नुभयो, प्रभु त्यसो भनेदेखि संसारका देवताबाट नमरम, मान्छे मने केटा मान्छेबाट नमरम, पशुपन्छीबाट नमरम, नारीको डर छैन भन्छ। अरू पनि के के भनेको छ सारा अब छोटकरीमा हेर। त्यसले हेपेको नारीलाई होइन त नि, नारीको सङ्गतै भएन त्यसको जिन्दगीमा कसरी सम्मान गर्छ? यी आमा हुन् भनेर पनि त्यसले क्यारी जान्ने चिताबाट जन्मेको, बाउको आगाको धुवाबाट जन्मेको नारीलाई सम्मान गर। भगवान् जस्ताले पनि सम्मान गर्नु भएको छ। यस्ता प्रतापबाट रहँदै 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 मेरो बाबालाई ज्यादै दुःख दिनेवाला इन्द्रलाई अब मैले आक्रमण गर्ने हो भनेर स्वर्गमा आक्रमण गर्नको लागि तयारी गर्यो। दूत पठाएछ पहिला। दूतलाई पठाइसकेपछि के भयो भनेदेखि शौनकादि ऋषि प्रणाली अहिले तत्कालको लागि महाराज इन्द्र मेरो बाबालाई दुःख दिनेवाला, मेरो काकालाई मार्नेवाला तिमी यो स्वर्ग छोडेर गइहाल। दूतले खबर पुर्यायो। महाराज इन्द्रले खबर के पुर्याइ बक्स्यो भनेदेखि यदि त्यो महिषासुरलाई मारेर त्यसको सिंहको धनु बाण बनाउन सकेन भनेदेखि म पनि स्वर्गको राजा इन्द्र होइन, ल जाऊ घोषणा गरिदिनु भयो। यसरी रहँदै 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 जाँदा महिषासुरले हायल कायल पारेको, इन्द्रादि देवता भागेर सारा सम्पूर्ण गुफामा लुकेको, बृहस्पतिसँग परामर्श गरेको, लड पनि भन्दिनँ नलड पनि भन्दिनँ, कर्म प्रधान हो, जित्ने र हार्ने भन्ने कुरो प्रारब्धले लेख्ने हो, यसमा मैले केही भन्न सक्दिनँ भनेर यसरी निर्णय गराउनु भयो र लड्दाखेरि नसकिसकेपछि ज्यादै प्रकारबाट आतुर हुनुभयो। स्वयं शिवजी आउनुभयो, ब्रह्माजी आउनुभयो, विष्णुजी आउनुभयो, तिनैजना मिलेर सारा सम्पूर्णसँग लड्नुभयो, चिक्षुरलाई पराजित गर्नुभयो। यो झाँकी सुरु हुनुभन्दा अगाडिको देवताहरू लडेको प्रसङ्ग हो, देवीको लडाइँ सुरु भएको छैन, फेरि आत्तिएला यहाँ कता कता भनेर प्रसङ्ग त बिराउनु भएन। अनि जब चिक्षु र बिडाल र ताम्रसारालाई पराजित गर्नुभयो, तिनैजना देव मिलेर लड्दै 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 गएको प्रतापबाट अहिले तत्काल भगवान साम्ब सदा शिवजी र विष्णुको साथमा रहेर महिषासुरको घोर घमासान युद्धको तयारी लडाइँ भयो। जति लड्यो थाक्दैन बा, लडाइँ भएको छ भएको छ, कति लड्न सकेका यी देउता खलक। मान्छेलाई नलड शान्ति हेर्नुपर्छ भन्ने कथै यस्तो छ, के गर्ने? भगवान्का सारा कथा लडाइँमै बित्या छन् सारा सम्पूर्ण। हेर्नुहोस् त। जय बोलो श्रीमद् देवी भागवत महापुराणको ल।
जय हो।
लड्दा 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 अब यो मर्दैन भन्ने कुराको ज्ञान भयो र ब्रह्मा विष्णु र साम्ब सदाशिवजी धामपट्टि अहिले फर्कनुभयो। फर्किसकेको प्रतापबाट अब के गर्ने कसो गर्ने, इन्द्र आदि सारा 33 कोटी देवता मिलेर अहिले भगवान विष्णुको धामपट्टि सवारी हुनुभयो। गेटमा पुगिसकेपछि साराको जब यस किसिमबाट स्वागत र सम्मान सत्कार, आएको व्यक्तिलाई स्वागत र सत्कार गर्नु भन्ने छ। जय राम जय बोलो श्रीमद् देवी भागवत महापुराणको
जय हो।
यस्ता प्रतापबाट शौनकादि ऋषि प्रणाली अब सारा भगवान ब्रह्माजी, विष्णुजी, साम्ब सदाशिवजी साराकन अहिले जम्मा भएर बस्नुभयो। बसिसकेपछि के गर्ने कसो गर्ने भन्ने मानेमा जम्मा भएर निर्क्योल के गरिबक्स्यो भनेदेखि अहिले सारा 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर आदि सम्पूर्ण जम्मा हुनुभयो। फटाफटकन सारा सम्पूर्णको मुखारबिन्दबाट अहिले विभिन्न प्रकारको अब तेज निस्कन लाग्यो। ब्रह्माजीको मुखबाट रातो रङ्गको तेज निस्कियो, शङ्करजीको मुखबाट चाँदीको रङ्गको तेज निस्कियो, विष्णुको शरीरबाट सत्वगुणले सम्पन्न भने निलो रङ्गको तेज निस्कियो, इन्द्रको शरीरबाट असह्य पूर्ण गोलाकार तेज निस्कियो। यसरी सारा सम्पूर्ण देवताकोबाट कुबेर, यम, अग्नि, वरुण आदि इत्यादि सारा सम्पूर्णकोबाट तेज निस्कियो। देवता आफै चकित पर्नुभयो, के भो के भो के भो के भो, लौ न लौ न लौ न भन्दा भन्दै त्यो तेजपुञ्ज डल्लो बन्यो। त्यहाँबाट एउटा बडो सुन्दर प्रकारको आकृति तयार भयो। 18वटा जब यस किसिमबाट हात भएको बडो सुन्दर प्रकारको दिव्य झाँकी नारीको मूर्ति तयार भयो। कसको तेजबाट के बन्यो भन्ने मानेमा भगवान साम्ब सदाशिवजीको मुखबाट निस्केको तेजबाट मुख बन्यो, देवीको मुख बन्यो जगदम्बिकाको। यस्तै प्रकारबाट यमराजको तेज जुन थियो त्यसबाट कपाल बन्यो, अग्निको तेजबाट आँखा बनेको, अनि त्यस्तै प्रकारबाट अग्निकै तेजबाट आँखाभन्दा माथिको भौँहरू पनि बनेको। यस्तै प्रकारबाट वायुबाट, वायुको तेजबाट कान बनेको आदि इत्यादि सारा लामो कथा। अब 33 कोटीको कम्तीमा 10-15वटा त यहाँ उल्लेख छ यसलाई। अब यहीँ यसरी रहँदै रहँदै जाँदा एउटा पूर्ण आकृति तयारी भयो, साराले स्तुति बिन्ती सम्पूर्ण। अनि रहँदै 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 जाँदाखेरिमा साराबाट अब हात हतियार चाहियो कि चाहिएन? अनि जब भगवान श्रीहरिले आज्ञा गर्नुभयो, ल एक एकवटा कुरा दिउँ, हस् क्षीरसागरबाट झिकेर लाउने गहना दिइयो, जहाँ भगवान विष्णु सुत्ने धाम शेषशय्यामा। अनि यस्तै प्रतापबाट वरुणजीले दिनुभयो कमलको सुन्दर प्रकारको माला, हिमवानले चढ्ने सिंह दिनुभयो। अहिले हाम्रो भगवतीले चाहिँ सिंह थाती राखेर आउनुहुन्छ, बिचरा कति दुःख दिने एउटा महिषासुरलाई मार्न। अनि यस्ता प्रतापबाट भगवान साम्ब सदाशिवजीले त्रिशूल दिनुभयो, भगवान विष्णु नारायण स्वयंले चक्र दिनुभयो, वरुणले शङ्ख दिनुभयो, पवनले बाण दिनुभयो धनुष, इन्द्रले ऐरावतको घाँटीको घन्टी दिनुभयो। हेर इन्द्र लोभी, त्यही हात्ती दिएको भए नि हुने, जम्मा त्यो हात्तीको घन्टी फुकाएर ल मेरो त यही हो भनेछन्, दान गर भनेको छ। अब 1 लाख हाल्न सक्नेले 1000 हालिदिएपछि के गर्ने? त्यो इन्द्रले ऐरावतको घन्टी फुकाएर दिए जस्तै भएन। जय बोलो श्रीमद् देवी भागवत महापुराणको
जय हो।
महाराज यमराजले दण्ड दिनुभयो, महालक्ष्मीले खड्ग दिनुभयो, कुबेरले सुवर्णमय पात्र दिनुभयो, सुनको भाँडो, तोष्टाले गदा दिनुभयो, सारा सम्पूर्ण दिनुभयो। सारा हात हतियारले सुसज्जित भइसकेपछि मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई धन्दै नमानी।
मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई धन्दै नमानी।
यसरी भगवती जगदम्बिका विचरण गरिराख्नु भएको छ। त्यो प्रचण्ड अट्टहास चाहिँ ल यसरी देखिसकेपछि यस्तो प्रतापबाट अहिले तत्कालको लागि त्यो महिषासुरले सुनेको को हो हेर भनेर पठायो, दूत आयो, हेऱ्यो, भगवती जगदम्बिकालाई देख्यो, ज्यादै मोहित भयो। अनि यस्ता प्रतापबाट संवाद गरिकन अहिले आफूलाई मार्नेवालासँग विवाह गर्ने रे भन्ने खबर पुऱ्यायो महिषासुरले। अनि सारा मन्त्रीमण्डलसँग अहिले सल्लाहको तयारी गर्यो। तयारी गरिसकेपछि ताम्र भन्नेवालालाई जब यस किसिमबाट पहिला पठायो, अब यो उतै पठाइराखेको छ। अनि ताम्र आयो। ताम्र आइसकेपछि सारा संवाद गर्यो। भगवती जगदम्बिकाले आफ्नो सारा कुरा बताउनु भयो। अनि बताइसकेपछि जब ताम्र चाहिँ यस्ता प्रतापबाट अहिले अट्टहास सुनेर फर्कियो। बास्कल दुर्मुख र बिडालाख्यले अनि महिषासुरलाई भन्न लागे, सरकार अब युद्धमा मार्छु भनेर भनिन् होइन तिनले, अब युद्धमा मार्छु भनेको प्रेममा मैले तिमीलाई पराजित गर्छु भनेको हो, अनि तिमीलाई प्राणहीन बनाइदिन्छु भनेको प्रेम गरी गरी तिमीलाई थाक्ने बनाइदिन्छु भनेको हो, बाण चलाएर मार्छु भनेर भनिन् होइन त, त्यो बाण भनेको त तिनको आँखाको बाण चलाएर मार्छु भनेको हो, खोइ कुरो बुझेको भन्छन् राक्षसका खलक। अनि यसरी रहँदै रहँदै जाँदा ल त जाऊ भनेर पठाएको खण्डमा बास्कल र दुर्मुख गए युद्धमा मरे। अनि जब यस्ता प्रकारबाट अहिले चिक्षुर र ताम्र भन्ने आए युद्धमा मरे, बिडालाख्य र असिलोमा आए ती पनि युद्धमा मरे। त्यसदेखि पछाडिबाट सारा सम्पूर्ण पटापट मरेको महिषासुरलाई अब के भो
ओहो,
तिनै लोकलाई थर्काउँदै हाट र हुट्ट गर्दै अब म आफै जान्छु भन्दै आयो।
अरे
करायो भैँसी जस्तो ऊ। ल हेर, अब देख्यो जगदम्बिकालाई छक्क पर्यो। ओहो, यति सुन्दरीलाई त मैले आजसम्म कहिल्यै नदेखेको भगवान, यति राम्री भन्न लाग्यो।
आहा, यति सुन्दरी, आहा, मेरो हृदय खुस भयो परम सुन्दरी तिमीलाई देखेर। मलाई अघि तिमीसँग अत्यन्तै क्रोध, अत्यन्तै क्रोध जागेको थियो, तिमीले मेरा सम्पूर्ण सेनाहरूको संहार गर्दा, तर म अहिले अत्यन्तै प्रसन्न भए। यति सुन्दरी, आहा, तिम्रो नजरको बाणले मेरो दिल घायल भयो सुन्दरी, मेरो दिल घायल भयो। तिम्रो नजरको तीरले मेरो मुटु नै छेड्यो सुन्दरी। म अत्यन्तै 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 तिम्रो सुन्दरतासँग प्रभावित भए। तिमीसँग मेरो बाँकी जीवन व्यतीत गर्ने चाहना भएर आयो सुन्दरी मलाई। के तिमी मेरो पटरानी बन्छौ? म तिमीसँग वैवाहिक जिन्दगीको सुरुवात गर्न इच्छुक भएको छु। म अत्यन्तै प्रसन्न, अत्यन्तै प्रसन्न, अत्यन्तै प्रभावित भएँ सुन्दरी तिम्रो यो रूपले गर्दा।
अनि जगदम्बिका आज्ञा गरिबक्सन्छ, भैँसीसँग कसैले विवाह गर्छ? भैँसीसँग कसैले विवाह गर्दैन। यो कस्तो कुरा गरेको, कस्तो हिम्मत गरेको जगदम्बिका आज्ञा गर्नुभयो।
मलाई अरू केही पनि थाहा छैन सुन्दरी, म तिम्रो सुन्दरताको प्रलोभनमा परिसकेको छु। आऊ, तिमीलाई म अङ्कमाल गर्न चाहन्छु। आऊ सुन्दरी, आऊ।
अनि जगदम्बिका आज्ञा गरिबक्सन्छ, महिषासुर यदि मलाई पटरानी बनाउने हो भने मलाई युद्धमा आएर पराजित गर भन्नुभयो।
अब युद्ध, यति सुन्दर मान्छेसँग म कसरी युद्ध गर्न सक्छु? तिमीलाई मैले बार बार भनिरहेको छु, युद्ध बिना नै तिमी मेरो अनुरोधलाई स्वीकार गर सुन्दरी। मैले तिमीलाई बार बार आग्रह गरेको छु, मेरो पटरानी भएर बस, अनि तिमी सँगै म बाँकी जीवन व्यतीत गर्न चाहन्छु सुन्दरी। त्यो हातले युद्ध गरेको त्यति राम्रो शोभा दिँदैन सुन्दरी। मैले फेरि पनि तिमीलाई भन्छु, तिमी मेरो अनुरोधलाई स्वीकार गर अनि मेरो पटरानी बन। युद्धको कुरै नगर सुन्दरी, युद्धको कुरै नगर।
तिम्रो हेराइमा प्रेमको पटका छ सुन्दरी, म तिमीलाई कसरी मेरो तरबार चलाउँ भन्छ।
अनि तिम्रो यति सुन्दर हात, यति कोमल अङ्ग, यति सुन्दर नजर, आहा, तिमी जहाँ हेर्छौ म त्यहीँ घायल हुन्छु। मेरो मुटु छेडिसकेको छौ तिमीले। अनि यति सुन्दर मान्छेसँग म कसरी तरबार चलाएर युद्ध गर्न सक्छु सुन्दरी?
यदि तिमी घमण्ड गरेर बस्यौ भनेदेखि म तिमीलाई सिद्धाइदिन्छु जगदम्बिकाले भन्नुभयो। अनि महिषासुर भन्छ फेरि, यदि तिमी घमण्ड गरेर बस्यौ भने जब यस किसिमबाट तिम्रो पनि हालत जब मन्दोदरीको जस्तै होला।
हो, मैले अहिलेसम्म तिमीलाई अत्यन्तै अत्यन्तै अन्तर्हृदयले आग्रह गरिरहेको छु देवी, म तिमीसँग युद्ध गर्न चाहदिनँ। यदि तिमीले घमण्ड गर्यौ, तिमीले क्रोध देखायौ भने पक्कै पनि तिम्रो हालत राम्रो हुनेवाला छैन सुन्दरी। आऊ आऊ, मेरो अनुरोधलाई स्वीकार, मेरो अङ्गालोमा आऊ देवी, आऊ।
अब भवानीलाई ज्यादै रिस उठ्न आँट्यो। कंस पनि नमान्ने भइयो भन्ने विचारधारा गर्यो र थोरै अब रिसमा उसलाई पारो चढ्न थाल्यो।
अब बिस्तारै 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 म क्रोधित हुँदैछु। प्रभु सुन्दरी, तिमीलाई मैले यति नम्र तरिकाले आग्रह गरेँ, यति नम्र तरिकाले अनुरोध गरेँ, तर अह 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 तिमीले कदापि मानेनौ। अब तिमी युद्ध चाहन्छौ भने म तिमीसँग युद्ध गर्न तयार छु प्रभु सुन्दरी। र अन्तिम पटक भन्दैछु तिमीलाई, सकेसम्म युद्ध गर्ने वातावरणको सिर्जना नगर सुन्दरी। तिमी यति सुन्दरी छौ।
ल अब घोर घमासान लडाइँ हुन आँट्यो दुवै पक्षको बिचमा, बडा गम्भीरसँग लडाइँ हुन आँट्यो। मेरो सारा सैनिकहरूलाई मारेको तिमीले नै होइन, ल आऊ जिते भने तिमीलाई पत्नी बनाउँछु, मर्यौ भनेदेखि सित्तैमा आएको फल सडेर गयो भनौला।
हो, मैले भुलिसकेको थिएँ तिम्रो त्यो सुन्दर रूपको कारणले गर्दा तिमीले मेरो त्यत्रो सैनिकहरूको संहार गरेकी थियौ, तर पनि मैले त्यो सबै बिर्सेर तिम्रो त्यो परम सुन्दरतासँग अत्यन्तै नजिक हुन चाहेर मैले तिमीलाई सकेसम्म युद्ध नगरौँ भन्ने आग्रह गरेको थिएँ, तर तिमीले अह अह कदापि पनि मेरो वचनलाई मानेनौ सुन्दरी।
अब महिषासुरले झम्टेर आक्रमण गर्न लाग्यो।
अब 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 या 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 या।
अब घोर घमासान लडाइँ भयो, लडाइँ भयो। घरि जगदम्बिकाले परास्त गर्ने, घरि महिषासुर फेरि उठेर आउने,
अरे अरे अरे, आज मेरो
हतियार बिसाएर लड्छु भनेर हतियार फालेर झम्टिन लाग्यो।
हतियारले किन काम गरिरहेको छैन?
महिषासुरले आक्रमण शैलीमा
अरे अरे,
अब यसलाई सिद्धाइदिन्छु भन्नको लागि जगदम्बिकाले आफ्नो त्रिशूललाई बडो सुन्दर प्रकारसँग समाउनु भयो रे। अब आक्रमणको तयारी गर्नुभयो। भयो छटपटायो, महिषासुरको नष्ट गराइदिनु भयो।
महिषासुरमर्दिनी जय जय दुर्गा भवानी,
महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, हे भगवान महिषासुरमर्दिनी जय देवी दुर्गा भवानी, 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 भवानी हरे।
गङ्गाजीलाई फुल छेता शिवलाई बेलपत्र, गङ्गाजीलाई फुल छेता शिवलाई बेलपत्र, तिमीले रक्षा गर्यौ र पो कुन चाल हुन्थ्यो नत्र। जय जय दुर्गा भवानी
महिषासुरमर्दिनी
जय जय दुर्गा भवानी, छौ दयाकी खानी जय जय दुर्गा
भवानी, छौ दयाकी खानी जय जय दुर्गा भवानी,
लोकको रक्षा गर्यौ।
सबैजना उठेर नाच्नुहोला, सबैजना।
हे दुर्गा भवानी तिम्रै कीर्तन गर्छौँ हामी, जानी र नजानी जय जय दुर्गा भवानी।
अब आरती हुन्छ, लगत्तै नजानुहोला, आरतीमा सहभागी भएर मात्रै जानुहोला।
लौ दयाकी खानी